सिपि मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ, किनभने उहाँबाट काम नहुने भएपछि 31-32 को मान्छे, 31-32 को लागि पनि उमेर सानै छ भनेर राख्न मिल्ने रहेनछ, हटाउनु पर्दो रहेछ।
केपी ओली जस्तो विदेश परस्त मान्छेको निम्ति म उपयोगी नहुन सक्छु होइन। अब त्यस्ता विदेश परस्तहरूको निम्ति उपयोगी नभएका सिपि मैनालीलाई उनीहरूले जाल झेल गरेर हटाएका हुन्।
ठिक छ।
म के भन्छु भने केपी ओली जेलमा थिए, उनी जस्तै विचार बोक्ने उनीका मतियार नेताहरूले 39 सालको कार्तिकमा मलाई हटाएको, म अयोग्य, म अनैतिक, मैले कुनै बदमासी गर्ने, पार्टीमा मैले हानिकारक काम गर्ने भएकोले हटाएको होइन। देशभक्तिपूर्ण नीतिहरू लिएर नै मार्क्सवादलाई कार्य लागू गर्दै अघि बढ्नुपर्छ भन्ने मान्छेलाई उनीहरूले आफ्नो विदेशमुखी मार्क्सवादको विरोधी ठानेर उनीहरूले मलाई कारवाही गरेर हटाएका हुन्। यो विदेशीहरूले को अनुकूलतामा विदेशीहरूलाई अनुकूल हुने गरी हटाएका हुन्। केपी ओलीले मलाई चाहिँ योग्य नभएकोले, योग्यता नभएकोले, हामीलाई काम नलाग्ने भएकोले भन्नुको भने उनीहरूले 39 सालमा त बहुमत पुर्याएर हटाए, त्यो त हटाउन सक्थे, ठिकै छ। तर 46 सालको कार्तिकमा मेरै प्रस्तावमा त्यही कार्यनीति राख्दा पास भयो। त्यसपछि मैले भने, त्यस बेला मदन भण्डारी चाहिँ 39 साल 46 सालको भदौमा महासचिव चुनिएका थिए, झलनाथ खनाललाई विस्थापित गरेर। उनको अध्यक्षतामा भएको मिटिङमा मेरै प्रस्तावमा तत्कालीन स्थिति र आन्दोलनको सम्भावना सम्बन्धी कार्यनीति राख्यो र मैले राखेकै निर्दलको विरोधमा संयुक्त आन्दोलन गरौँ र बहुदलीय प्रजातन्त्र स्थापना गरौँ भन्ने मेरो प्रस्ताव नै उनीहरूले स्वीकार गरेपछि
सिपि मैनाली, हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद।
भर्खरै मात्र प्रधानमन्त्री, खास गरी नेकपा एमालेका अध्यक्ष भनौँ केपी शर्मा ओलीले आफ्नो पार्टीमा उमेर हदको विषय चलिरहँदाखेरि तपाईँको नाम लिनुभएको थियो। उमेर भन्ने कुरा केही पनि होइन भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँलाई उदाहरण दिँदै भन्नुभयो 31 वर्षको उमेरमै सिपि मैनाली काम लागेनन्, त्यसकारण को काम लाग्छ भन्ने कुरा बुढो र भर्खरकोले हुँदैन भन्दै हुनुहुन्थ्यो। तपाईँले पनि सुन्नुभयो होइन त्यो? के प्रतिक्रिया छ त्यस विषयमा तपाईँको?
एउटा यो काम लाग्ने नलाग्ने महत्त्वपूर्ण कुरा पहिले पोलिटिक्सको कुरा हो होइन। त्यस बेला अघि यद्यपि केपी ओली जेलभित्र थिए होइन, उनी जेलभित्र भएको बेलामै हाम्रो जन्मसङ्ग्रहपछि तत्कालीन नेकपा मालेमा होइन, त्यो जन्मसङ्ग्रह हुँदा म नि त्यसको महासचिव थिएँ। जन्मसङ्ग्रहमा अब हाम्रो पार्टीभित्रका तत्कालीन एमालेका केन्द्रीय कमिटीमा रहेका केही साथीको अगुवाईमा, त्यो केही साथी भन्नाले मैले एक दुईजनाको त नाम लिनु उचित पनि होला, जस्तो मदनाथ प्रसिद्ध, जीवराज राशिद, मदन भण्डारी, माधव नेपाल, यीहरू साथीहरूको नेतृत्वमा जन्मसङ्ग्रहमा मैले प्रस्तावित गरेको नीति चाहिँ जन्मसङ्ग्रहलाई बहिष्कार गर्ने थिएन। पहिले सुरुमा बहिष्कार गर्ने पनि मेरो नीति थिएन। बिस्तारै पार्टीलाई 5 पूर्व शर्तहरूलाई सरकारले स्वीकार गरोस्, स्वीकार गर्नुपर्छ, जन्मसङ्ग्रहमा हामी सहभागी हुन्छौँ भन्ने निर्णयमा 36 सालको माघ फागुनतिर तत्कालीन माले पार्टीले निर्णय गरेको। यद्यपि अब 36 सालको जेठ 10 गते भएको राजाको जन्मसङ्ग्रहको घोषणा पछि बस्ने बैठकमा मैले जन्मसङ्ग्रहको विषयमा कस्तो नीति लिने भन्ने प्रश्न म महासचिवलाई पर्यो। अब त्यसबेला हामीले औपचारिक रूपले झापा विद्रोहपछि कोर्डिनेसन केन्द्र मालेको गठनपछि, जसको नेतृत्व पनि मैले नै गर्नु परेको थियो, 35 सालको पुसमा स्थापना भएको नेकपा मालेको महासचिव पदमा मलाई नै जिम्मेवारी, मैले नै जिम्मेदारी पाएको थिएँ होइन। अब मैले त्यसपछि त्यो 37-36 सालको जेठ 10 गते जन्मसङ्ग्रहको घोषणा भएपछि बसेको जेठको तेस्रो हप्तातिर होला, लुम्बिनीको सीतापुरमा त्यसको बैठक बसेको थियो रूपन्देहीको। त्यहाँ मैले अब एउटा स्थिति हाम्रो त्यो जनगणतन्त्र प्राप्त गर्ने तात्कालिक कार्यनीति पनि हामीले बदलिसकेका थिएनौँ। यद्यपि पार्टीभित्र अहिले जनगणतन्त्र सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति चाहिँ उपयुक्त हुँदैन, हुँदो रहेछ भन्ने एउटा समझदारी तत्कालीन मालेको केन्द्रीय नेतृत्वमा बिस्तारै साझा रूपमा त्यो समझदारी बन्दै थियो। तर पनि हामीले औपचारिक ढङ्गले त्यो सशस्त्र सङ्घर्षको कार्यदिशा र जनगणतन्त्र प्राप्त, तत्काल जनगणतन्त्र प्राप्त गर्ने कार्यनीति हामीले तत्कालीन माले पार्टीले त्यसलाई फिर्ता लिइसकेको थिएन। पार्टीको लाइन जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घर्ष गर्ने छ तात्कालिक कार्यनीति। अब जन्मसङ्ग्रह व्यवस्था छान्ने विषयमा सुधारिएको पञ्चायत र बहुदलीय व्यवस्थाको बिचमा सुधार छान्ने विषयमा राजाले जन्मसङ्ग्रह घोषणा गरे हैन, 36 सालको जेठ 10 गते। के गर्ने भन्ने प्रश्न उठ्यो हैन। अब मलाई पनि प्रश्न उठ्यो, अब कार्यनीति सशस्त्र सङ्घर्ष जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घ भन्ने छँदाछँदै र त्यसलाई त्यस्तो हुँदाहुँदै त्यसलाई अब त्यस्तो स्थिति हुँदा त्यसलाई त्यो कार्यनीतिमै हाम्रो पार्टीको पुरा विश्वास भइरहेको भए, हामी सबै त्यो नै ठिक हुन्छ भन्ने भइरहेको भए त्यसले स्वतः हामीलाई बहिष्कारमा पुर्याउँथ्यो। तर हाम्रो पार्टीभित्र चाहिँ त्यो जनगणतन्त्र प्राप्तिको निम्ति सशस्त्र सङ्घर्षको कार्यनीति चाहिँ यो सामूहिक भएन, उपयुक्त भएन, यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने अनौपचारिक ढङ्गले सबै सेन्ट्रल कमिटीका साथीहरू लगभग सहमतितर्फ बढिरहेको स्थिति हो। यस्तो सङ्क्रमणकालमा कस्तो नीति लिने महासचिवको रूपमा मलाई समस्या हुने भयो। अनि मैले त्यो निर्णय नभइसकेको अवस्थामा कार्यनीति बदलिसकेको भए निर्णय लिन सजिलो हुन्थ्यो। कार्यनीति नबदलेको स्थितिमा मैले उपयोग गर्ने भनेर सिधै भन्दा पार्टी लाइनको विपरीत भयो भनेर कार्यकर्ताहरूले विरोध गर्न सक्ने एउटा ठुलो सम्भावना पनि थियो। त्यसकारण मैले त्यसबेला हाम्रो त्यो कार्यनीति बदल्ने, सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र प्राप्त गर्ने तत्कालको जुन कार्यनीति थियो, जो हामीले त्यसमा हामी पुनर्विचार गर्न, हामी इन्फर्मल्ली पुनर्विचार गरिरहेका थियौँ, त्यसलाई बदल्नुपर्छ भन्ने सबैको धारणा बनिरहेको थियो। यस्तो स्थितिमा कस्तो नीति लिँदा कार्यनीति ल्याउने ठिक पर्छ जन्मसङ्ग्रहको बारेमा भन्ने धेरै सोचेर मैले के भने अब जन्मसङ्ग्रह गर्ने घोषणा गरिसकेपछि त्यो जन्मसङ्ग्रह गराउनुको निम्ति राजा वीरेन्द्रले सूर्यबहादुर थापाको नेतृत्वमा सरकार बनाउनु भयो। अब किनभने त्यसमा राजालाई सायद भनौँ आफ्ना राज परिवार भाइ भारदारको बिचबाट पनि त्यो राजाको जन्मसङ्ग्रह गर्ने डिसिजनप्रति विरोध आएको, अब पञ्च नेताहरूबाट पनि विरोध आएको सुन्थ्यौँ र त्यस निर्णयबाट चाहिँ दक्षिणको छिमेकी, दक्षिणको शासकहरू पनि त्यसमा उनीहरू असन्तुष्ट भएको भन्ने यो चर्चा भित्रभित्र भइरहेको थियो। त यस्तो स्थितिमा मैले के भन्यो भने हाम्रो त्यो कार्यनीतिसँग पनि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीतिसँग पनि ठाडै विरोध नहुने र अब आन्दोलनले उपयुक्त परिस्थितिमा उपयोग गर्ने निर्णय लिन पनि सजिलो पर्ने गरी मैले एउटा नीति अगाडि सारेँ। मैले के नीति अगाडि सारेँ भने अब जन्मसङ्ग्रहको घोषणा गरेर राजा हिजोको अब निर्दलीय पञ्चायती व्यवस्था निर्विकल्प छ भन्ने राजा आफ्नो मतबाट पछि हटे र उनले विकल्प छान्न घोषणा गरे, पछि हटे। तर पनि अब त्यो जन्मसङ्ग्रह गराउने सरकारको नेतृत्व चाहिँ अब एक किसिमले डाइहार्ड कट्टर पञ्चायती नेता सूर्यबहादुर थापाको नेतृत्वमा सरकार बनाएको छ। त यस्तो स्थितिमा त्यो यो पञ्चायतलाई नै जिताउनको निम्ति यो पञ्चायती सरकारले हर हिसाबले काम गर्ला होइन, शक्तिको दुरुपयोग गर्ला, धाँधली गर्ला, पैसा स्टेटको दुरुपयोग गर्ला। त्यसकारण चाहिँ अब यो सरकार र सत्ताको विरुद्धमा लडिरहेको अवस्थामा त्यही लडिरहने कुरालाई अगाडि सार्दै मैले भने कि अहिले राजाले जन्मसङ्ग्रह गर्ने घोषणा गर्नु सकारात्मक कुरा हो, पछि हटे ठिक छ, तर त्यो निर्वाचन गराउने सरकार पञ्चायती, कट्टर पञ्चायती सूर्यबहादुर थापाकै नेतृत्वको सरकार छ, त्यसले धाँधली र सत्ताको दुरुपयोग गर्ने निश्चित छ। त्यसकारण हामीले अहिले यो चाहिँ स्वतन्त्र र निष्पक्ष चुनाव हुँदैन, हुने देखिएन। कारण यो स्थितिमा यो पञ्चायत विरोधी आन्दोलनलाई जारी राखौँ। जो जनमत सङ्ग्रह गर्ने घोषणाबाट भनौँ पञ्चायत विरोधी अब जनमत सङ्ग्रहमा लाग्ने भन्दा पनि पञ्चायत विरोधी आन्दोलनलाई अघि लैजाउँ, पञ्चायत विरोधी आन्दोलन अघि भन्ने नीति अगाडि सार्यौँ र समयक्रममा भाग लिने कि नलिने भनेर हामीले निर्णय गर्न सजिलो हुन्छ। अहिले यो सकारात्मक राजा पछि हटेका हुन्, तर पनि पञ्चायतलाई नै जिताउने किसिमको पञ्चायती सरकार बनेकोले यो जुन चुनाव गर्नको निम्ति जुन पञ्चायती सरकार बनेको छ त्यसबाट भ्रम धाँधली, सत्ताको दुरुपयोग धाँधली हुने हुनाले त्यस विरोधी आन्दोलनलाई अगाडि जारी राखौँ भनेर यसलाई उपयोग गर्ने या बहिष्कार गर्ने कुराबाट बचेर मैले त्यो नीति लिएँ। र मेरो कुरा त्यसो गर्ने क्रममै मेरो सोच चाहिँ के भने त्यसो गर्ने क्रममै हामीले निर्दलीय पञ्चायती व्यवस्था विरोधी आन्दोलनको क्रममा अरू बहुदलवादीहरूसँग पनि सम्पर्क हुन्छ। किन पञ्चायत विरोधी आन्दोलन जारी राखौँ भनेपछि त्यस बेलाको खुकुलो स्थितिमा पञ्चायत विरोधी सभा गर्ने, होइन, गोष्ठीहरू गर्ने, आन्दोलन गर्ने, जुलुस सुलुस गर्ने काममा जो जो पञ्चायतको निर्दलीय पञ्चायती व्यवस्थालाई विरोध गर्छन्, बहुदलको निम्ति सङ्घर्ष गर्छन्, उनीहरूसँग पनि सहकार्य हुने भयो। हाम्रो अलिकति खुकुला खालका, जसले मैले तिनीहरूलाई मलुवा खालका भन्छु, हामी अलिक उग्र खालका थियौँ, अलिक मलुवा खालका कम्युनिस्टहरू पनि होइन, उनीहरूसँग पनि सहकार्य हुन्थ्यो। अब त्यस्तै अरू नेपाली काङ्ग्रेस जो पञ्चायतको विरोध थियो उसँग पनि सहकार्य हुन्थ्यो। यस प्रकारले अहिले देशको डेमोक्रेटिक शक्ति र अलिकति मझौला खालका मलुवा खालका वामपन्थीहरू पनि सहकार्य हुन्थ्यो र त्यस्तो सहकार्यले हामीलाई पनि एउटा जनसम्पर्क गर्ने नयाँ सम्भावना पनि हाम्रो बढ्थ्यो, होइन। साथसाथै अब हाम्रै पङ्क्तिले पनि आन्दोलनको बिचमा भनौँ न निरङ्कुश तन्त्र विरोधी आन्दोलन, अब त्यसपछि बहुदलीय परिपाटीको प्राप्तिको सकारात्मक पक्ष आदि बारेमा पनि हाम्रा कार्यकर्ताहरू आन्दोलनकै क्रममा शिक्षित हुन पाउँथे र समयक्रममा हामीले सबैसँग मिलेर निर्दलीय पञ्चायतलाई हराउने कार्यनीति लिन सक्छौँ भन्ने क्यालकुलेसन गरेर मैले त्यो प्रस्ताव राखेँ। पिबी बैठकमा त्यस बेला हामी चारजना थियौँ, म पछि माधव नेपाल, त्यसपछि हाम्रो जीवराज आश्रित, त्यसपछि वैकल्पिक सदस्यमा अमृत बोहरा। उहाँ कामको व्यस्तताले गर्दा त्यो बैठकमा आउनु सक्नु भएन, खबर पठाउनु भयो। तिनजना थियौँ हामीहरू। मैले त्यो प्रस्ताव राख्दा निकै लामो छलफल मदन हाम्रो माधव नेपाल, जीवराज आश्रित कमरेडहरूले चाहिँ त्यसलाई सुरुमै त्यसलाई सहजै स्वीकार गर्नु भएन। घन्टौँ बहस गरेपछि पछि हटेको हो कि होइन त, हिजो निर्दल पञ्चायत निर्विकल्प हो भन्नेले अब दुईवटा विकल्पमा चुनाव गर भनेपछि पछि हटेको हो कि होइन त, यो त हो नि त, सारा दुनियाँलाई थाहा छ, तपाईँले पछि हटेको होइन भनेर हुन्छ। त्यसमा उनीहरू नाजवाफ भए, पछि हटेको पनि हो। त्यसपछि तत्कालै पक्षमा यसलाई उपयोग गर्ने, चुनावमा जाने अथवा नजाने भन्ने विषयमा अझै परिपक्व स्थिति बनेको छैन। पञ्चायती सरकार कि शेरबहादुर थापाको, शेरबहादुर के अरे सूर्य बहादुर थापाको नेतृत्वमा जुन डाइहार्ड पञ्चहरूको सरकार बनेको छ, यसले धाँधली र सत्ताको दुरुपयोग गर्ने सम्भावना भएको अवस्थामा त्यस विरोधी आन्दोलन केन्द्रित गर्ने कुराले हाम्रो कार्यनीतिमा पनि अब बिल्कुल बिल्कुल उल्टो कुरा हुँदैन। पछि बहस चल्दा पछि अब यो पछि हटेको कुरामा उहाँहरू नाजवाफ हुनुभयो अनि त्यस्तो स्थितिमा उहाँहरूले तत्काल पञ्चायत विरोधी आन्दोलनमा केन्द्रित हुने सबै बहुदल पक्ष, पञ्चायत विरोधी बहुदल पक्ष, सबै खाले वामपन्थी, डेमोक्रेट, अरू विभिन्न खाले सामाजिक समुदायसँग पनि मिलेर काम गर्न सक्ने स्थिति भयो। त्यो पास भयो, 2 घन्टा पास भएपछि त्यो पास भयो, बल्ल बल्ल पास भयो। मेरो नीति त्यो थियो र त्यसले मलाई के लागेको थियो भने त्यसले हामी आन्दोलनको क्रममा हामी मलुवा कम्युनिस्टहरू, त्यस्तै डेमोक्रेट्सहरू, त्यस्तै अरू सामाजिक सङ्घ संस्थासँग हाम्रो व्यापक जनसम्बन्ध हुन्छ र उनीहरूका पनि कुरा सुन्न सकिन्छ। अब हाम्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर तत्कालै जनगणतन्त्र ल्याउँ भन्ने कुरामा हामी पनि पुनर्विचार गर्दैछौँ। तर यसमा पनि हामीले पुनर्विचार गर्नु उपयुक्त हुन्छ कि हुँदैन, यो आन्दोलनको क्रममा कसरी बहुदल आउन सक्छ भन्ने विषयमा पनि हाम्रै कार्यकर्ता साथीहरू शिक्षित हुन सक्थे। र केही महिनापछि हामीले बहुदल जनमत सङ्ग्रहमा भाग लिने र निर्दललाई हराउन बहुदललाई जिताउने कार्यनीति लिन सकिन्थ्यो। त्यो भनेर मैले लिएँ। अब त्यो ठिक छ, त्यही पास भयो होइन। त्यसलाई चाहिँ राजा पछि हटे, तर पनि यस्तो सरकार बनेकोले चुनाव निष्पक्ष धाँधली नहुने देखिएकोले यो पञ्चायती सरकार विरोधी आन्दोलन हामी जारी राख्नेछौँ। सबै खाले पञ्चायत विरोधी शक्तिहरूसँग सहकार्य गरेर आन्दोलन गरौँ भन्ने कार्यनीति पास भयो। मैले माइनर लेख्न बसेँ र म अनि एउटा सानो पर्चा पनि ड्राफ्ट गर्ने भन्ने थियो। त्यसपछि दुईजना माधव नेपाल र जीवराज राशिद उहाँहरूले हामी त्यहाँ अलिक पर 2-3 किलोमिटर पश्चिमतिर वामदेवजीको ससुराली थियो, त्यहाँ हामी जान्छौँ, साथीभाइहरूलाई भेटेर उतै खानासाना खाएर आउँछौँ भनेर उहाँहरू जानुभयो। 2 बजीतिर आउनुभयो। आउँदाखेरि उहाँले हातमा जनमत सङ्ग्रह धोका हो, बहिष्कार गरौँ भन्ने मसालको पर्चा बोकेर आउनुभयो। त उहाँहरू बोकेर मात्रै होइन, त्यसमा कन्भिन्स भएर आउनुभएछ। अनि तत्कालै त्यसमा बहस पऱ्यो। अनि कसले दियो, कोसँग भेट भयो भन्ने कुरा त्यस बेला पनि गर्न भ्याइएन, अहिलेसम्म मैले गरेको छैन। कसले दियो उहाँहरूलाई, बाटोमा फ्याँकेको भेट्नुभयो कि कसैले दियो कि मसालको कोही कार्यकर्तासँग भेट भएको थियो कि होइन, मलाई थाहा छैन, जस लिएर आउनुभयो। अब हामीले उता पायौँ, अब यो मसालका मान्छेहरूबाट पायौँ भन्ने जस्तो कुरा गर्नुभयो। उहाँहरू बहिष्कार गरौँ, धोका हो, बहिष्कार गर्नुपर्छ भनेर उहाँहरू फेरि 1-2 घन्टा बिहान गरेको निर्णयलाई उल्टाउन लाग्नुभयो। अब मैले 1-2 घन्टासम्म चाहिँ मैले डटेर काम गरेँ, जुधेँ। अब हाम्रो अब त्यस बेला हामी सशस्त्र सङ्घर्षमा को लाइन नीति नलिनेलाई हामीले नेपालको अरू समूहहरूलाई हामीले यसै भनौँ न संशोधनवादी भन्थ्यौँ होइन, जतिसुकै राम्रो कुरा गरे पनि संशोधनवादी भन्थ्यौँ। अनि उहाँले भन्नुभयो चौथो महाधिवेशन जस्तो संशोधनवादी, किन उनीहरू सशस्त्र सङ्घर्षको कार्यनीति थिएन, त्यसकारण हामीले उनीहरूलाई संशोधनवादी नै भन्थ्यौँ त्यस बेलासम्म होइन। संशोधनवादी पार्टीले त धोका र बहिष्कार गऱ्यौँ भने त हामी जस्तो क्रान्तिकारी पार्टीले सशस्त्र आन्दोलनबाट जनगणतन्त्र ल्याउनुपर्छ भनेर अभ्यास गरिरहेको पार्टीले बहिष्कार नगरेर हुन्न भनेर यी दुइटै साथीहरूको, माधवको जीवराजको दुइटैको जोड भयो। दुइटा उनीहरू पनि आफ्नो अडानबाट टसमस भएनन्। त्यो स्थितिमा मैले बहुमतलाई मान्नु बाहेक अर्को विकल्प थिएन। त्यो कति बहस गर्ने, अब दुई तिनजनामा दुईजनाकोबाट भएपछि अब बहुमतको कुरालाई मानेर जानु पऱ्यो। पार्टीले बहिष्कारको नीति लियो। अब त्यस बेला मैले नोट अफ डिसेन्ट लेखिनँ, मैले तपाईँलाई साँच्चै कुरा भन्नुपर्छ। अब म त्यसमा सहमत थिइनँ, तर पनि अब उहाँले त्यति भनेपछि अब दुईजनाले भने अब ठिक छ, बहुमतकै कुरालाई लिएर जाउँ न त, जे पर्छ हेरौँ भन्ने खाले मैले नोट अफ डिसेन्ट लेखिनँ। बहिष्कारको पर्चा लिएर गएपछि केही साथीहरू खुसी भए, धेरै साथीहरू, कतिपय साथीहरू चाहिँ अलिकति उग्रवामपन्थी भयो। हामीले अहिले चाहिँ पञ्चायत निर्दलको विरुद्धमा नै खुलेर जानुपर्ने हो भन्ने किसिमको कुरा भयो। अलिक साँच्चै कुरा हुँदै गयो, तर बिचमा त्यो नीतिले गर्दा के भयो भने हामीले निर्दल बहुदल बराबर उस्तै उस्तै हो भन्ने ढङ्गको नीति लिँदै निर्दल आए पनि हामीलाई केही छैन, बहुदल आए पनि केही छैन, तर यो बहुदलबाट हामीलाई अगाडि बढ्न केही मद्दत मिल्दैन भन्ने ढङ्गले त्यसलाई बहिष्कार गरेको हुनाले हाम्रो साथीले निर्दल बहुदल बराबर भन्ने क्रममा धेरै ठाउँमा निर्दलका पञ्चहरूले हाम्रा साथीहरूलाई बहुदलीय नेताको विरुद्धमा गतिविधि गर्न प्रयोग गरे होइन। हेटौँडामा मुख्य गरी गणेशमानको विरुद्धमा हाम्रा कार्यकर्ताहरू पनि उत्रिए होइन। गणेशमानलाई भनौँ न उहाँलाई अमर्यादित गर्ने कामहरू पनि भए त्यहाँ। त्यस्तो कुरालाई लिएर फेरि मैले पिबीमा छलफल गरेँ, यस्तो ठिक हुन्छ र जसको विरुद्धमा लडेको छौँ उनीहरूको विरुद्धमा नगएर पञ्चकै विरुद्धमा लडिरहेका छन्, यद्यपि उनीहरूसँग हाम्रो धेरै कुरा नमिल्लान्, तर हामीले यसरी भनौँ बहुदलवादी पक्षको विरुद्धमा हामी जाने कुरा ठिक भएन। अनि उहाँहरूले पनि कन्भिन्स हुनुभयो ठिक भएन। त्यही कारण यो निर्दल बहुदल बराबर हो भन्ने कुरा यो व्याख्या हटाउँ होइन, निर्दलभन्दा बहुदल उपयुक्त हो।
सकारात्मक हो भन्ने सोचौँ। निर्दल बहुदल बराबर होइनन्, निर्दलभन्दा बहुदल चाहिँ सकारात्मक हो, निर्दलसँग होइन बहुदलपट्टि ढल्कनुपर्छ भन्ने नीति लिँदै निर्दलसँग मिलेर बहुदलको विरोधमा नजाने भन्ने बिचमा संशोधन भयो, नीतिमा संशोधन गरियो। उहाँहरू बहिष्कार गर्नुपर्छ भन्ने साथीहरू पनि सहमत हुनुभयो, खुसी लाग्यो। त्यसपछि पनि अब हाम्रो साथीहरू अझै त्यो क्लियर भएनन्, अझै पनि उनीहरूले बहुदलवादीहरूको विरोधमा हामीलाई प्रयोग गर्ने चाहिँ प्रवृत्ति रहिरहेकोले अब हामीहरूले चाहिँ कतिपय ठाउँमा साथीहरू निष्क्रिय भए, कतिपय ठाउँमा अब उनीहरू चाहिँ एक्लै काम गर्ने, बहुदलवादीहरूसँग मिसिएर काम नगर्ने, काहीँ काहीँ निर्दलहरूकै पक्षमा पनि उभिने यस्तो काम भएपछि अनि यो पनि ठिक भएन भनेर त्यसलाई पनि करेक्सन गरौँ। र हामीले यति मात्रै होइन, हामीले निर्दल बहुदल बराबर होइन, बहुदल सकारात्मक हो भन्ने मात्रै होइन, हामीले बहुदलवादीहरूसँग मिलेर बरु पञ्चायतको विरोधमा लडौँ, दोस्रो त्यो सुधार गऱ्यौँ। त्यस बिचमा मनमोहन अधिकारी कमराहरूले लिएर अब धेरै वामपन्थीहरू मिलेर चाहिँ यो चुनाव चाहिँ हामीले सोचे जस्तै यो सत्ताको दुरुपयोग हुने, धाँधली हुने खतरा रहेकोले 5 पूर्व शर्त उहाँहरूले अघि सार्नुभयो। 5 पूर्व शर्त भनेको पञ्चायती सरकारले चुनाव गराउने होइन, एउटा तटस्थ सरकारले चुनाव गराओस् होइन, त्यसपछि सबै पञ्चायत विरोधी आन्दोलनका राजबन्दीहरूको रिहा गर होइन, 16 वर्ष उमेर 16 वर्ष पुगेपछि मतदानको अधिकार देऊ भन्ने जस्तै 5वटा शर्तहरू राखेर चाहिँ राख्ने र उपयोग गर्ने कुरा उहाँहरूको अगाडि आएपछि अब त्यसको हाम्रो पङ्क्तिमा पनि त्यसको सकारात्मक प्रभाव परेको थियो मालेको पङ्क्तिमा पनि। त्यसपछि 2036 सालको माघको लास्टतिर केन्द्रीय कमिटीको बैठक राखेर मैले भने कि अब यो स्थिति आयो, स्थिति कार्यकर्तामा पनि यो सकारात्मक चिन्तन आएको हुनाले हामीले यो 5 पूर्व शर्तलाई पनि सपोर्ट गरौँ, 5 पूर्व शर्त लागू गर र यो बौद्ध के अरे यो जनमत सङ्ग्रहलाई उपयोग गरौँ, त्यसमा निर्दलको विरोधमा बहुदललाई जिताउन त्यसलाई उपयोग गरौँ भन्ने हामीले 3 स्टेपमा त्यस पहिले बहिष्कार गऱ्यौँ, त्यसपछि निर्दल बहुदल बराबर होइन भन्नेमा पुग्यौँ, त्यसपछि बहुदलपट्टि लागेर निर्दलको विरुद्धमा लडौँ भन्ने ठाउँमा पुग्यौँ र चौथो चाहिँ हामीहरूले 5 पूर्व शर्तलाई पनि सपोर्ट गर्ने र जनमत सङ्ग्रहमा सहभागी हुने र बहुदललाई जिताउने निर्णय गऱ्यौँ। यो चाहिँ 36 सालको फागुन माघको लास्टतिर होला जस्तो लाग्छ मलाई अर्जेन्ट। त्यसपछि हाम्रो माले पार्टी त्यसरी गएपछि हाम्रो पङ्क्ति पनि खुलेर लाग्यो, पङ्क्तिमा कुनै रिजर्भेसन रहेन, कसैले पनि यसरी पञ्चायत बहुदलको निर्दलको विरुद्ध पञ्चायती सरकारको विरोध गर्दै बहुदललाई जिताउन लाग्ने कुरामा हाम्रो पङ्क्तिमा कुनै रिजर्भेसन देखिएन, सबै खुलेर लागे। सबै हाम्रा विद्यार्थीहरू, हामीलाई सपोर्ट गर्ने शिक्षकहरू, अरू जनसाधारणहरू चाहिँ सबै त्यसमा लागेको हुनाले एउटा ठुलो लहर आयो। त्यो लहर आउने बित्तिकै चाहिँ त्यस बेलाको 36 सालको चैत 20 गते सरकारको प्रधानमन्त्री सूर्यबहादुर थापाले तत्कालै जनमतसङ्ग्रहको मतदानको घोषणा गरे। चैत 20 गते के घोषणा गरे भने आउँदो अब 37 सालको जेठ 20 गते जनमतसङ्ग्रहको घोषणा गर्ने भने एक महिना अगाडि घोषणा गरे जनमतसङ्ग्रहको मतदान गर्ने भनेर। अनि त्यो मतदान गर्ने भएपछि अब त्यो मतदान गर्ने सन्दर्भमा निर्णय गर्ने त बैठक त हुनु पर्यो। त्यसपछि वैशाखको 1-2 गतेतिर हामीले मकवानपुर जिल्लाको गाउँमा पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक गऱ्यौँ, जहाँ केही सक्रिय जिल्लाका केही जिल्लाका सचिवहरूलाई पनि बोलाएका थियौँ र केन्द्रका साथी बोलाएका थियौँ। अब मैले केन्द्रीय समितिको बैठकमा त्यहाँ के भन्यो भने अब 5 पूर्व शर्तमध्ये एउटा पनि पूर्व शर्त पालन गरेन यो सरकारले, किनभने एउटा पनि पूर्व शर्त पालन गर्दा पनि पञ्चायती पक्षलाई घाटा हुन्थ्यो, उनीहरूको पराजयको सम्भावना बढ्थ्यो। एउटा पनि पूर्व शर्त मान्दाखेरि बहुदलवादी पक्षको सम्भावना बढ्थ्यो, जित्ने सम्भावना बढ्थ्यो। त्यसकारण उनीहरूले आफ्नो सङ्कीर्ण हितको निम्ति उनीहरूले एउटा पनि जायज मागलाई मानेनन्, होइन। केही राजनीतिक रियायत त गरे तर अरू बुँदाहरू मानेनन्। यस्तो उनीहरूले आफ्नो स्वार्थको निम्ति गरे पनि अब हामीलाई हाम्रो निम्ति हाम्रो विषय भनेको निर्दल कि बहुदल भन्ने हो। हामीले निर्दलभन्दा बहुदल चाहिँ अलिक खुकुलो हुन्छ, त्यो चाहिँ राष्ट्रिय जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्तिको निम्ति जनमत बनाउन, सङ्गठन बनाउन त्यो अनुकूल हुन्छ। जनता समाजको परिवर्तन, जनता र राष्ट्रको हितमा केही मात्रात्मक सुधारका परिवर्तनका काम गर्नु त्यसले हामीलाई पनि अनुकूलता दिन्छ। त्यसकारण एउटा पनि पूर्व शर्त पालन नगरे पनि यो मात्रात्मक उपयोगी भएको हुनाले हामीले बहुदलको पक्षमा यो पक्षको बहुदल पक्षीय अभियानलाई व्यापक रूपले अघि लैजाउँ र निलोमा मतदान गर्ने अभियान लैजाउँ भनेर मैले प्रस्ताव राखेँ त्यो बैठकमा। त्यसको विरोधमा एकदम एकदम भनौँ आफ्नो भनौँ न यो टुप्पीदेखि पैतालासम्मको बल जम्मा गरेर हाम्रो मुक्ति मोर्चाको नेता लामो समयसम्म बनारसमा बस्ने, बनारसमा सबै खाले मान्छेसँग सम्बन्ध भएको कमरेड पुष्पलालसँग पनि भारतीय मान्छेहरूको भेटघाट गराउन हुने माध्यम बनेको मुन्ना प्रसिद्ध कमरेड त्यसको घनघोर विरोधमा उत्रिनुभयो। यो गलत हुन्छ, एउटा पनि गरेको छैन, त्यसकारण उसले जित्ने सुनिश्चित गरेको बेलामा हामीले किन भाग लिने? अब मैले बहस गरेँ कि हामीले 5 पूर्व शर्तमा त्यो हाम्रो अनुकूलताको निम्ति राखेको सरकारले पञ्चायतीहरूले आफ्नो अनुकूलता नहुने भएकोले एउटा पनि गरेन नि, त देखिदेखि कुरा छ। तर हाम्रो विषय त कि निर्दल र बहुदल हो नि त, निर्दलभन्दा बहुदल अलिकति उपयोगी हुन्छ जनताको।
यहाँले त्यो विषय त्यो विचार राखिरहँदाखेरि
मैले टुङ्गाइदिएँ। अनि त्यस्तो भएकोले हामीले केन्द्रित हुने कि निर्दल बहुदलमा हो, उनीहरूले पुरा गरेनन् यसमा निन्दा गरौँ, एउटा पनि गरेनन् त्यो निन्दा गरौँ, गलत गरे, तर पनि हामीले बहुदलको पक्षमा अभियान, राजनीतिक अभियान चलाएर निलोमा मतदान गर्ने कुरा पछि हट्नु नभन्दा उनीहरू प्रसिद्ध विरोधमा त्यसको पक्ष लागेर मुक्ति मोर्चाबाट आउने सबै मदन भण्डारी, हाम्रो जीवराज आश्रित, अब वामदेवहरू, अरू जे जति थिए उताबाट आएका साथीहरू। र यतापट्टि कोअर्डिनेसनमा हुँदाखेरि अब कोअर्डिनेसनमा 32 सालको जेठ 24-25 मा कोअर्डिनेसन कमिटी बन्दा म त्यसको महासचिव अथवा सचिव चुनिएको थिएँ। त्यसपछिको जिम्मेदार व्यक्तिमा माधव कुमार नेपाल, मोरङको क्रान्तिकारी माले दलको उहाँ त्यहाँको स्थानीय नेता पनि उहाँ त्यसको सेकेन्ड म्यान हुनुहुन्थ्यो होइन, उहाँ पनि उतैपट्टि लाग्नुभयो। अब मुक्ति मोर्चाबाट आएका डल्लै उतापट्टि लागे। अब म कोकेको महासचिवको भनौँ पछिको दोस्रो मान्छे होइन, ऊ पनि उतैपट्टि लागेपछि मेरो पार्टीको मेरो नीतिलाई समर्थन गर्ने एक दुईजना साथीहरू बोल्न नसक्ने हक्क नबक्क भएर बसे। अब बहिष्कार गर्ने कुराले नै जित्यो होइन। यसरी त्यो चाहिँ के भने त्यस बेलाको स्थितिमा अब त्यस बेला चाहिँ त्यति अहिले जति मैले बुझेँ त्यति आधिकारिक ढङ्गले नबुझे पनि जन्मसङ्ग्रह राजाले घोषणा गरेकोमा दक्षिणको सरकार पनि ह्याप्पी छैन भन्नेसम्म त थाहा थियो। तर उनीहरूले चाहिँ जन्मसङ्ग्रहमा बहिष्कार, धेरै मान्छेले बहिष्कार गरून् र जन्मसङ्ग्रहमा पञ्चायतले नै जितोस्, सुधारिएको पञ्चायतले नै जितोस्, त्यस्तो भयो भने मात्रै राजा र दलको बिचमा खेल्न सकिन्छ भन्ने दक्षिणको नीति बनेको रहेछ र उनीहरू मालेले चाहिँ बहिष्कार गरोस् भन्ने सोच नीति दक्षिणको रहेछ। र हाम्रो साथीहरूले कति उताको कुरा सुनेर हो, कति उनीहरूको सल्लाह मानेर हो, कति आफ्नै सङ्कीर्णताले हो, त्यो त समयक्रमले बताउला। तर उनीहरूले दक्षिणको सरकारले चाहेको नीति निर्णय गराए, दक्षिणको सरकारले जे चाहेको थियो त्यो ठाउँमा देश पार्टीलाई पुर्याए। अनि मैले त्यसलाई फेरि मैले भने यो बहिष्कार गर्ने कुरा एकदम गलत कुरा हो। यो बहिष्कार गर्दा गर्दै यदि बहुदल पक्षले जित्यो भने हामी समाजमा चाहिँ साह्रै नराम्ररी नै हामी एक्लिन्छौँ, हाम्रो भण्डाफोर हुन्छ। जसरी इन्डियामा 1942मा त्यहाँको नेसनल डेमोक्रेटिक पार्टी, अहिले काङ्ग्रेस आई भनौँ, ले ब्रिटिसलाई भारत छोड क्विट इन्डिया मुभमेन्ट चलाएको थिए, भारत छोड, ब्रिटिस भारत छोड भन्ने मुभमेन्ट चलाएको थिए। त्यस बेला अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रिटेनले फासिस्ट विरोधी मित्र शक्तिमा लागेको हुनाले फासिस्ट विरोधी मित्र शक्तिलाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रिटिसको फासिजम विरोधी आन्दोलनमा ब्रिटिसको रोल सकारात्मक नै हो होइन। सोभियत सङ्घ, ब्रिटिस, अमेरिका, फ्रेन्च आदि मित्र शक्ति भनिन्थ्यो उनीहरूलाई होइन। त्यो एउटा कुरा हो। तर भारतलाई उपनिवेश बनाउने त फेरि ब्रिटिसै हो। त्यही कारण उपनिवेशवादी शक्तिको विरोध गर्नु चाहिँ आफ्नो राष्ट्रिय सन्दर्भमा त्यो त्यहाँको अहिले काङ्ग्रेस आई भने नै त्यस बेलाको नेसनल डेमोक्रेटिक काङ्ग्रेस भन्ने त्यो उनीहरूले राखेको प्रस्ताव त्यो उचित थियो। तर सिपिआईले चाहिँ अन्तर्राष्ट्रिय कुरालाई हेरेर ब्रिटिसलाई को विरोधी quit India movement, Bharat छोड आन्दोलनलाई सपोर्ट गरेन। त्यसले गर्दा पछिसम्म पनि अहिले सिपिआईलाई त्यो भारतमा अहिले पनि यिनीहरू विदेशीको बुद्धिमा चल्ने, विदेशीका एजेन्ट भनेर मान्छेले आरोपै लगाउँछ। अहिले मैले त्यही भने, हामीले अहिले यस्तो स्थितिमा पनि हामीले अहिले यति पूर्वाधार 5 पूर्व शर्तमध्ये एउटा पनि मानेन भन्ने नाउँमा हामीले बहिष्कार गर्छौँ भने र बहिष्कार गर्दा गर्दै बहुदलले जित्यो भने सबै बहुदलवादीले हामीलाई चाहिँ अब यो निरङ्कुशताका पुजारी, निर्दलका पुच्छर भन्छन्, त्यो गलत कुरा हुन्छ होइन। त्यस कारणले हामीले त्यस्तो गर्नु हुँदैन। त्यही कारण त्यस्तो स्थिति हुने हुनाले पुनर्विचार गर्नु साथी हो भने जति भने पनि टेर्दैनन्। अब न मुक्ति मोर्चाका कोही, मैले भने मलाई त्यो बडो अनौठो के लाग्यो, मुक्ति मोर्चाका साथीहरू जो विशेष गरी भारत नेपालमा भनौँ न पुष्पलालको पार्टीमा लागेर प्रगतिशील काम गरेको शङ्का हुने बित्तिकै उनीहरू यहाँ बस्न नसकेर इन्डियामा गएर बस्थे र त्यहाँ पार्टीबाट पार्टी काम गर्थे। त नेपालमा पञ्चायती व्यवस्थाले कति दमन गरेको छ, कति निरङ्कुशता लादेको छ भन्ने कुरा उनीहरूले भारतमा गएपछि राम्ररी बुझेको हो। भलै नेपालभित्रै गएर कहिले पनि भारतमा नबसिकन यहाँको निरङ्कुश व्यवस्था र त्यहाँको पुँजीवादी बहुदललाई को व्यवस्थाको अन्तर नदेख्नेहरूले त बहिष्कार गरे पनि के, समर्थन गरे पनि के हुने होला। तर यिनीहरू त नेपालमा यहाँ पञ्चायत हुँदा दमन भयो भनेर भारतमा पुँजीवादी प्रजातन्त्र भएको ठाउँमा अलिकति खुलेर काम गर्न पाएको मान्छेहरूले यसरी बहिष्कारमा किन गयो होलान् भन्ने मलाई शङ्का लाग्थ्यो क्या, किन गयो होलान् मैले पछि पाएँ, तत्काल पाइनँ।
जवाफ पाउनुभयो त्यो? के पाउनुभयो?
मलाई पाएँ त्यो, मैले के पाएँ भने त्यसरी जाने क्रममा त्यो उनीहरूको कुरा मात्रै होइन रहेछ होइन, त्यो चाहिँ दक्षिणको कुरा रहेछ, दक्षिणको सत्ताधारीहरूको कुरा। मलाई हामीलाई जसरी पनि मालेलाई बहिष्कारमा लैजाने कुरा चाहिँ नीति चाहिँ दक्षिणको रहेछ होइन। उनीहरूको नीति नै अब धेरैभन्दा धेरै पार्टीहरूले जनसङ्घलाई बहिष्कार गर्यो भने पञ्चायतले जित्छ। त्यही कारण माले जस्तो उदयमान पार्टी, यङ मान्छेहरूको पार्टीले बहिष्कार गर्यो भने पञ्चायतले जित्छ। त्यही कारण यसलाई बहिष्कारमै लानुपर्छ, सशक्त बहिष्कारमा लानुपर्छ, सक्रिय बहिष्कारमा लानुपर्छ भन्ने दिल्लीको नीति रहेछ। अब हाम्रा साथीहरूले चाहिँ दिल्लीको नीति नै अपनाएको देखेँ मैले। त्यस बेला त मैले त्यसरी बुझिनँ, खालि मलाई प्रश्न उठ्यो किन यस्तो गरे यिनीहरूले, यस्तो नगर्नुपर्ने। अब यी कहिले पनि भारतमा बसेर बुर्जा प्रजातन्त्रको अलिक खुकुलोपन र यहाँको पञ्चायतको कसिलो स्थिति, निरङ्कुश स्थितिलाई तुलना गर्न नपाउनेहरूले त जे भने पनि नबुझिकन भने भन्न सकिन्छ। तर यता दमन भयो, पञ्चायतबाट दमन भयो भनेर निरङ्कुश तन्त्र लादियो भनेर उतापट्टि पुँजीवादी प्रजातन्त्रमा बसेर खुकुलो ढङ्गले काम गर्ने मान्छेहरूले यस्तो कुरा गरेको चाहिँ मलाई बिल्कुल उचित लागेको थिएन। त्यो पछि के भने उतापट्टिको राजनीतिको इन्फ्लुएन्समा परेका रहेछन्। अहिले त्यसमा प्रष्ट हुन्छ, उतापट्टिकै राजनीतिको इन्फ्लुएन्समा परेर जो जो भित्रका छन्, माधव नेपाल लगायत मुक्ति मोर्चाबाट आउने मानिसहरू उताकै इन्फ्लुएन्सबाट त्यो ठाउँमा पुगेको मेरो राजनीतिक निचोड छ होइन। त्यो ढङ्गले गरेर तैपनि मैले बहिष्कार गर्छु भनेपछि उनीहरूले बहिष्कार गर्ने हो भने त अप्ठ्यारो पर्ने भयो भनेर उनीहरूले यसो छलफल गरेर के भने नीतिगत बहिष्कार गर्ने भन्ने कुरा ल्यायो। नीतिगत बहिष्कार गर्ने भनेको के? पहिले त सक्रिय बहिष्कार गर्ने, यो चाहिँ बहिष्कार गर्नुपर्छ भने अभियान चलाउने, निर्दल बहुदल उस्तै हो, त्यसमा चुनावमा भाग लिएको कुनै अर्थ छैन भनेर चुनावमा भाग लिन नजाऊ भन्ने, मान्छेलाई भड्काउने काम गर्ने, अनि चुनावको बेलामा बुथ कब्जा गर्ने आदि इत्यादि, बुथ कब्जा गर्ने, भनौँ मतपत्रिका खोज्ने, जे जे गर्न सकिन्छ त्यसलाई भताभुङ्ग पार्ने लाइन लिएको थियो पहिले। अनि मैले त्यो एकदम गलत हो, अब म चाहिँ ल ठिक छ तपाईँहरू बहिष्कारको निम्ति लिनुहुन्छ भने ठिक छ, मैले त नमान्ने कुरा भएन, तर म नोटिस डिसिसन लेख्छु, भोलि हाम्रो नीतिले गर्दा बहुदलले हाम्रो यस्तो बहुदललाई असहयोग गर्ने, बहुदललाई विरोध गर्ने हामीले नीति लिँदा दिँदै पनि बहुदलले जित्यो भने हामीलाई उनीहरूले निर्दलको पुच्छर ठान्छन्, टट्टु ठान्छन्, हाम्रो विरोधमा आउँछन्, हामीलाई गाउँ गाउँबाट लखेट्लान्। त्यस्तो स्थितिमा म त यो हाम्रो नोट अफ डिसिसन देखाउँछु, म यसको नेता, मैले सोचेको यो हो, तर हाम्रा साथीहरूले बुझेनन् या अरूको प्रभावमा परे। किनभने यो उनीहरूले लिएको कुरा चाहिँ माले पार्टीको मूल कुरा होइन, मूल कुरा यो हो। त्यही कारण माले पार्टीको म स्थापनदेखि 32 सालदेखि नै म त्यसको नेता हुँ, 35 सालमा पनि म चुनिएको हुँ, अहिले पनि मैले यो नीति लिएको हो। तर केही साथीहरूले बुझेनन् र उनीहरूले यस्तो नीति लिएको हुनाले मात्रै पार्टीले बहुमतको आधारमा त्यहाँ जानु परेको हो। तर पार्टी नै पुरै निर्दलको पुच्छर होइन, प्रमाण यो हो भनेर म यो नोट अफ डिसिसन मैले सही गरेको कागज म सार्वजनिक गरिदिन्छु। कमसेकम पार्टी त बच्छ, अर्थ केही नभए पनि पार्टी त लखेटिन बच्छ, अरूले त बुझ्लान्। यो चाहिँ भनेपछि म गर्छु भनेपछि उनीहरूले त्यो जीवराज आश्रितले नै भन्नुभयो, महासचिवले नै यस्तो नोट अफ डिसिसन लेखेपछि त अप्ठ्यारो पर्ने हो भनेर उहाँहरूले छलफल गरेर नीतिगत उपाय लिने अनि के को लागि अप्ठ्यारो पर्ने हो म बुझ्दिनँ। अहिले के रहेछ भने कतै उनीहरूले पार्टीलाई बहिष्कारमा पुर्याउँछौँ भनेर केही कमिटमेन्ट गरेको बुझ्छु मैले। त्यही कारण महासचिवले नै नोट अफ डिसिसन लेख्यो भने त त्यो कमिटमेन्ट विपरीत हुने भयो। पार्टीलाई नै लान्छु भनेको महासचिवले चाहिँ नोट अफ डिसिसन लेख्यो भनेपछि त खोइ त तिमीहरूले त यस्तो गरेछौ भन्ने हुने हुनाले अप्ठ्यारो पर्ने भनेको त्यही हो।
त्यो पनि लेख्नु भएन।
अनि त्यसपछि मैले अनि के हो त नीतिगत भन्दा भने नीतिगत बहिष्कार भनेको के हो भने बहिष्कार गर्ने निर्णय गर्ने, चुनावको बेलामा माले भनेर चिनेको मान्छे बुथमा जाँदै नजाने, हामीले बहिष्कार गर भनेर अभियान नचलाउने, अब त्यहाँ चाहिँ कसैलाई पनि निलोमा मतदान गर्ने कि पहेँलोमा गर्ने भनेर कसैलाई नभन्ने, आफू खुसी गर भन्ने, र हामीले त्यो
तटस्थ रहने।
निर्वाचन बिथोल्ने कुनै काम नगर्ने। अनि मैले यसो सोचेँ, अब यति पहिले सक्रिय बहिष्कार गर्ने भएको भए, जो अघि मैले भने बहिष्कारको अभियान चलाउने, चुनावमा डिस्टर्ब गर्ने, बुथ कब्जा गर्ने, मतपत्रहरू तोडफोड गरिदिने जस्ता पनि कुरा गर्ने भन्ने सक्रिय बहिष्कारमा थियो। त्यो नगर्ने हो भने त यसले हिजो 100 नोक्सान हुन्थ्यो भने अहिले 90-95 मात्रै, 5-7 मात्रै नोक्सान हुन्छ, 90-95 नोक्सान हुँदैन। त्यस कारण बरु के अब ठिक छ, मेरो नीति बहिष्कारको होइन, मेरो नीति उपयोगकै नै नीति हो, तर तपाईँहरू चाहिँ नीतिगत बहिष्कार भन्नुहुन्छ भने मैले नोट अफ डिसिसन लेख्दिनँ भने हो।
हुन्छ सिपि सर।
यसरी यो स्थितिले हामी आएका थियौँ। मैले भने यस्तोबाट बढ्दै गएर जनमतसङ्ग्रहमा जो आएपछि हामीले त्यसको नतिजा चाहिँ 37 सालको वैशाख मसान्तमा भयो। जेठको 1-2 गते काठमाडौँमा पोलिट ब्युरोको बैठक बस्यो। त्यसले के निर्णय गर्यो भने अब 4 लाखको मतले सुधारिएको पञ्चायत पक्षले बहुदललाई जित्यो। सुधारेको पञ्चायत जितेको निर्णय भएपछि हामीले भन्यौँ यो जित चाहिँ धाँधली र सत्ताको दुरुपयोगले गर्दा भएको हुनाले हामी यसलाई निर्णय मान्दैनौँ र पञ्चायत सुधारिएको पञ्चायत विरोधी आन्दोलन हामी निरन्तर जारी राख्छौँ भन्ने एक मतले पिपीले निर्णय गर्यो। अनि त्यो निर्णय गरेपछि अब हामी सिङ्गो पार्टी नै हामीले कोके कालदेखि झापा विद्रोह, कोके काल, त्यसपछि नेकपा मालेको गठन 35 सालको पुसमै पनि हाम्रो सशस्त्र सङ्घर्ष गर्ने कार्यनीति लिने र जनगणतन्त्र प्राप्त गर्ने लक्ष्य लिने, तात्कालिक लक्ष्य लिने हाम्रो नीति थियो। अब त्यो नीतिमा लाई बदल्नुपर्छ भन्ने कुरामा सबैको इन्फर्मल सहमति नै थियो। अनि त्यो बदल्न त बदल्ने, तर कस्तो कार्यनीति लिने? अहिले तत्काल अब हाम्रो रणनीति जनगणतन्त्र प्राप्त गर्ने हाम्रो रणनीति अहिले भविष्यको लक्ष्य त हो, तर अहिले तत्कालको के लक्ष्य हो? अनि मैले अब त्यसको जवाफ त मैले पनि दिनु पऱ्यो, महासचिव भएपछि अब त्यसको नीति पनि मैले राख्नु पऱ्यो, अनि त्यसलाई डिफेन्ड पनि मैले नै गर्नुपर्छ। मुख्य रूपमा पार्टीको जसले राख्यो उसले पनि डिफेन्ड गर्ने हो। सबै सिङ्गो पार्टीले गर्छ गर्न त, तर पार्टीको नेताले त राख्नु पऱ्यो। मैले सोचेँ अहिलेको स्थितिमा अब जनगणतन्त्र प्राप्त गर्ने सशस्त्र सङ्घर्ष गर्ने नीति नलिएपछि अहिले मसालले लिएको देशभक्त जनतान्त्रिक शक्ति हो सरकार, शक्तिहरूको सरकार भनेर एक किसिमले गणतान्त्रिक सरकार जस्तो मोहन विक्रमले चौथो महाधिवेशनमा लिइरहेको थियो। त्यो लिनुको पनि कुनै औचित्य छैन, किनभने त्यो पनि सशस्त्र आन्दोलन नगरिकन त्यो गणतन्त्रको सरकार पनि बन्दैन। त्यस कारण त्यो लिने पनि अहिले औचित्य छैन। बरु अहिले के भने अहिले जुन जनमत सङ्ग्रहमा निर्दल र बहुदलीय व्यवस्था र सुधारिएको पञ्चायतको बिचमा जुन कम्पिटिसन भएको थियो, पञ्चायती सरकारको धाँधली र सत्ताको दुरुपयोगले जिताएको छ धाँधली गरेर, यसलाई नै हटाउने कार्यनीति लियौँ भने उचित हुन्छ। अनि मैले के सोचेँ भने मार्क्सवादले के भन्छ भने यस्तो तिम्रो रणनीतिक लक्ष्यलाई अहिले नै कार्यनीति बनाउन सक्दैनौ भने, जनगणतन्त्रलाई अहिले नै प्राप्त हुने विषय बनाउन सक्दैनौ भने कस्तो विषयलाई अहिलेको प्राप्तिको लक्ष्य बनाउने भन्दा यस्तो विषय ल्याऊ जसलाई तिम्रो शक्तिले प्राप्त गर्न सक्छ, तिमीले लडेर प्राप्त गर्न सक्छौ, जुन कुरा प्राप्त गर्दा तिमीलाई त्यो रणनीतिक लक्ष्यमा पुग्न सजिलो हुन्छ, त्यस्तो कार्यनीति हुन्छ भन्ने मार्क्सवादको स्पिरिट हो, उसको गाइडेन्स हो। त्यो अनुसार मैले चाहिँ के भयो भने अब देशभक्त शक्ति, जनतान्त्रिक शक्तिहरूको सरकार भने बुर्जुवा गणतन्त्रको कार्यनीति लिनु पनि सशस्त्र सङ्घर्षकै कार्यनीति लिनुहुन्थ्यो, त्यो पनि अहिले सम्भव छैन। भनेपछि अहिले हामीहरूले यही धाँधली गरेर 4 लाखको मतले अन्तर, 4 लाखको मत भिन्न गरेर अन्तर गरेर निर्दललाई जुन जिताएको छ यसलाई नै हटाउने कार्यनीति लियो। यो सजिलो पनि छन्, 4 लाखको मात्रै फरक छ, त्यही पनि धाँधली गरेर मात्रै 4 लाखको, रियल त 4 लाख पनि नहोला, 200-400को मात्रै मत अन्तर पनि हुनसक्छ होइन। त्यस्तो भएकोले अन्तर धेरै छैन। अहिले नेपाली काङ्ग्रेसले जो जनमसङ्ग्रहको निर्णय आएपछि बिपीले भन्नुभयो खेल खेलेपछि खेलको नियम मान्नुपर्छ, हामी यसमा भाग लियौँ, त्यसकारण भाग लिएपछि निर्वाचनको परिणाम चाहिँ निर्दलले जितेको आएपछि यसलाई मान्नुपर्छ, यसलाई बहिष्कार गर्ने होइन भनेर उहाँले निर्णय लिनुभएको थियो। अब मैले भने यो गलत निर्णय लियो नेपाली काङ्ग्रेसले, बिपीको निर्णय ठिक छैन, किन लिएपछि बुझौँला, तर यो उनको नीति गलत छ। अब उनीहरूले लिए उनीहरूको कुरा हो, तर हामीले त्यो लिनुहुन्न। हामीले चाहिँ यो निर्दलीय पञ्चायती सुधारिएको पञ्चायतको व्यवस्था विरुद्ध आन्दोलन गर्ने नीति लिनुपर्छ। यो नि कार्यनीति बनायौँ भने अब हामी अहिलेदेखि नै शान्तिपूर्वक त्यसको निम्ति वातावरण बनाउँदै जाउँ, अब सबै वामपन्थीहरूलाई पनि समेट्दै जाउँ। अहिले काङ्ग्रेस चाहिँ यो आन्दोलनमा आउँदैन, 2-4 वर्षपछि आउला, सधैँभरि उसले चाहिँ पञ्चायतले बोकेर हिँड्दैन, अनि ऊ पनि आउँछ। त्यसपछि 2-4 वर्षपछि शान्तिपूर्ण ढङ्गले हामीले पञ्चायत विरोधी आन्दोलनलाई लगाएर हाम्रो शान्तिपूर्ण संयुक्त आन्दोलनले बहुदल ल्याउन सकिन्छ। त्यसकारण आजको भोलि नै बहुदल निर्दलीय सुधारिएको व्यवस्थालाई हटाउन नसके पनि केही वर्षपछि हटाउन सक्छौँ र यही कार्यनीति हुनुपर्छ, यही मार्क्सवादी कुरा हो, यही सही कुरा हो भन्ने ठाउँमा म पुगेँ। धेरैसँग छलफल गर्ने क्रममा पार्टीका नेता अरूहरूसँग यो छलफल गर्ने क्रममा, किताबहरू मार्क्सवादको कुरा बुझ्ने क्रममा, अरू अरू मुलुकका अनुभवहरू सुन्ने क्रममा म त्यही ठाउँमा पुगेँ र मैले त्यही कार्यनीति लिएँ। त त्यो कार्यनीति लिँदा मैले निर्दलको विरोधमा सङ्घर्ष गर्ने कार्यनीति लियौँ। त्यो कार्यनीति लिँदा हामीले वाममोर्चा बनाउँ, त्यसलाई लागू गर्न, काङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ उपयुक्त समयपछि, त्यो गरौँ। अब यसरी चाहिँ त्यो कार्यनीतिलाई लागू गर्न सक्छौँ। यो चाहिँ हाम्रो सम्भव पनि छ, त्यसले हाम्रो रणनीति लक्ष्यमा पुग्न पनि सहयोगी हुन्छ भनेर मैले कुरा अगाडि सारेँ। तर यो चाहिँ कार्यनीतिको डिबेट चाहिँ जनसङ्ग्रहपछि बिस्तारै पार्टीमा उठ्यो। त्यो हामीले 37 सालको वैशाख जेठ 2-3 1-2 गतितिर काठमाडौँमा भएको पिबीको निर्णय अनुसार मैले कार्यनीति त्यो डेभलप गरेँ। यसलाई वैधानिक भाषामा पार्टी स्वतन्त्रताको नीति भनियो होइन। यो अरू त्यसको कोड अर्थ हो, किनभने खुलेर चाहिँ पञ्चायत विरुद्ध बहुदल प्राप्तिको कार्यनीति भनेर खुला लेख्न अलिकति अप्ठ्यारो पर्ने भएकोले हामीले त्यसलाई यो पार्टी स्वतन्त्रताको कार्यनीति भन्यो, बहुदलको प्राप्तिको नीतिलाई पार्टी स्वतन्त्रताको कार्यनीति भनेको हामीले यो बुझ्न जरुरी छ। हामीले नेपालको विशेष अवस्थामा यो बहुदल प्राप्तिको नीति कार्यनीतिलाई हामीले पार्टी स्वतन्त्रताको कार्यनीति भन्यौँ। पछि त्यसको विरोधमा वामदेव गौतमले तत्काल त्यति थोरै भयो, हामीले बुर्जुवा गणतन्त्र भारतको जस्तो गणतन्त्र ल्याउने कार्यनीति लिनुपर्छ भन्ने आयो अनि त्यसमा बहुमत जुट्यो। र यी दुवैपट्टि नलाग्ने दुईटा मूर्धन्य नेताहरू थिए, भण्डारी, अर्को माधव कुमार नेपाल। यी दुईटैले न वामदेवको कार्यनीति ठिक हो, उनीहरूले बुर्जुवा गणतन्त्रको कार्यनीति भन्ने उनले लिएका थिए, अन्तरिम जनवादी सरकार भनेर। मैले त निर्दललाई हटाउँ, बहुदलीय प्रजातन्त्र ल्याउँ, त्यसको निम्ति वाममोर्चा बनाउँ अनि वाम अनि र संयुक्त आन्दोलन गरौँ भन्ने जुन पार्टी स्वतन्त्रताको कार्यनीति थियो, मेरो नीतिमा पनि यिनीहरू दुईवटा आएनन्, उता पनि गरेन यता पनि गरेन। यिनीहरू यो चाहिँ अवस्था 2039 सालको कार्तिकदेखि 2046 सालको कार्तिकसम्म जुन बैठकले मेरो प्रस्तावमै निर्दलको विरोधमा संयुक्त आन्दोलन गर्ने जुन कार्यनीति लियो, त्यो कार्यनीति नलिन्जेल यो 39 सालदेखि 46 सालको कार्तिकसम्म, कार्तिकदेखि कार्तिकसम्म 9 वर्ष भन्नुहोस् न, यी दिव्य 9 वर्षसम्म पार्टीको चरित्र, पार्टीको अनुहार प्रष्ट नगर्ने यी दुईटा नेताहरू माधव कुमार नेपाल र मदन भण्डारी, यिनीहरूले त्यसो गरे बापत माधव कुमार नेपाल 16 वर्ष 14 वर्ष पार्टीको महासचिव भए। अब मदन कुमार भण्डारी अब मार्क्सवाद विरोधी सिद्धान्त, बहुदलीय जनवाद भन्ने, बहुमतको सरकार अल्पमतको प्रणालीबाटै जनवादी सत्ता पनि आउँछ, समाजवाद पनि हुन्छ, साम्यवादमा पनि पुगिन्छ भन्ने सिद्धान्त लिने मदन भण्डारीलाई नेपालको लेनिन बनाइयो र अमेरिकाको न्युजविकले त हिमालयको काखमा नयाँ मार्क्स जन्मिए भनेर प्रशंसा गरे। यस्तो हो, यस्तो यिनीहरूले लिएको हुनाले म अब केपी ओलीले तपाईँले भने जस्तो कुरा सुने, 31 वर्षमै उनले हटायौँ भने, तर उनीहरूको मलाई हटाउने कुरा चाहिँ मेरो उमेरको कारणले त होइन नि। अब मैले कुनै बदमासी गरेको थिएँ, अनुशासनहीन काम, कुनै अनैतिक काम कुनै किसिमको मैले गरेको पनि होइन। मलाई उनीहरूले जब म अल्पमतमा परेँ, मैले निर्दलको विरोधमा बहुदल प्राप्तिको निम्ति आन्दोलन गरौँ, वाममोर्चा बनाऊँ, काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने नीति 39 सालको कार्तिकमा केन्द्रीय कमिटीको बैठकमा राख्दा म अल्पमतमा परेपछि मैले स्वाभाविक रूपले पार्टी महासचिवको प्रश्न एजेन्डा सुरु भयो। त्यो एजेन्डा हुने बित्तिकै मैले लिखित रूपमा म पार्टीको तात्कालिक कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भन्ने लेखेर राजीनामा दिएँ। मैले त्यसमा कुनै खेलवाड गरेर अनुनय विनय गरेर मैले महासचिव बनाउनुपर्छ भन्ने मेरो नीति थिएन। पुष्पलालले नीति जसको हुन्छ पार्टीमा उसैको नेतृत्व हुनुपर्छ भन्ने पुष्पलालको कुरा, त्यसलाई मैले पहिलेदेखि स्वीकार गरेको कुरा हो। मैले राजीनामा दिएँ। तर मदन भण्डारीले अनुरोध गरेर बैठक बस्यो, एउटा गोप्य बैठक, तपाईँ बिनाको एउटा अलग्गै बैठक बस्छौँ भने मैले त्यो किन बस्नुहुन्छ भन्ने प्रश्न गर्नुपर्थ्यो। त्यस बेला म नै त्यो बैठकको चाहिँ म नै अध्यक्ष थिएँ होइन। मैले त्यसो उहाँलाई किन अलग्गै बस्नुहुन्छ, अब आउने महासचिव त मेरो पनि महासचिव हो, अगाडि नै छलफल गरौँ भन्नुपर्नेमा अलग्गै बैठक बस्छु भनेकोले मैले हुन्छ त नि भनेर भने। उनीहरू अलग एकछिन भनेको 2 घन्टा बैठक बस्यो। 2 घन्टा बैठक बसेपछि उनीहरूले पछि फेरि 2 घन्टापछि बल्ल बल्ल राति बैठक सुरु भयो। अब झलनाथ खनालले बैठकलाई फेरि 1 घन्टा लगाएर सुनाउनु भयो। निचोडमा के भयो भने 1 घन्टा जेसुकै यताउता गरे पनि उनीहरूले के भने तपाईँको राजीनामा अस्वीकृत गरियो र तपाईँलाई अनुशासनहीनताको कारणले महासचिव पद र पिबीबाट तपाईँलाई निष्कासन गरिन्छ भन्ने निर्णय सुनायो।
त्यस्तो भयो।
अनि यसरी उनीहरूले हटाएका हुन्। तर त्यसको केही वजह छैन। त्यसको मैले ती विरोध गरेँ, उनीहरूले भएन। तैँले केही वर्ष अगाडि मैले पार्टी 4जना मान्छेकै बिचमा बसेर म माधव जीवराज आश्रित, माधव नेपाल र अमृत बोराको बिचमा सँगै बसेर काठमाडौँको एउटा सेल्टरमा बसेर चिठी कार्बनमा पेपरमा लेखेर मैले एक कपी अमृत बोरा मार्फत जेलभित्र चाहिँ आरके मदनाथ प्रसिद्ध, मोहनचन्द अधिकारी, केपीहरू जेलभित्र हुनुहुन्थ्यो, उहाँहरूलाई त्यस बेला हाम्रो डिबेट भएका केही कुराहरू खोलेको थिएँ, केही लेखेको थिएँ डिबेटमा, यस्तो यस्तो छ, तपाईँहरू के सोच्नुहुन्छ भनेर थियो नि त्यो। अरू त्यस्तो कुनै साङ्गठनिक कुरा थिएन। हाम्रो अरू अरू पनि मुलुकका पार्टीहरूसँगको हाम्रो सम्बन्ध पनि नर्मल्ली ठिकै छ भन्ने ढङ्गले लेखाएको थिएँ। यो गयो, उहाँहरूले अब सुरक्षित ढङ्गले गयो, पढ्नुभयो, उहाँहरूले डिस्ट्रोय गर्नुभयो होला, त्यो सरकारको हातमा पनि परेको छैन त्यस बेलासम्म। त्यही कुरालाई न्यु बनायो। तपाईँले त्यसरी चिठी लेख्नुभयो, त्यो चिठी पक्रा पक्राइ भयो, पार्टी तहस नहस हुन्थ्यो। त्यही कारण पार्टीलाई तहस नहस गर्ने काम तपाईँले गरेको हुनाले तपाईँलाई चाहिँ अनुशासनहीन भनेर महासचिव र पोलिट ब्युरोबाट हटाइन्छ भने, जबकि मैले त्यो चिठी लेखेर एक कपी अमृत बोरालाई दिएँ, अर्को कपी त्यहीँ थिएँ, माधव कुमार नेपाललाई दिएको हुँ अर्को कपी। र त्यसको 3-4 महिनापछि त्यो बैठक बसेको। त्यसै दिन भन्यो निकै लामो समयसम्म 3-4 घन्टा 5 घन्टा त्यो सेल्टरमा बसेको हुनाले धेरै लामो नबसौँ, यो पढौँ, यसो केही छ भने बिचमा कुरा गरौँला। मैले एक कपी यसरी नै पहिले पनि चिठी अरू उता पठाइन्थ्यो, भित्र पठाएपछि त्यो म पछिको दोस्रो ओहदाको नेता माधव कुमारलाई, जबकि तिनै चारैजना पिबिएम त्यहाँ छौँ, म माधव, अमृत, जीवराज आश्रित र अमृत बोहरा, एक कपी जेलमा पठाउन दिएँ, एक कपी माधव कुमारलाई दिएँ। र केही छ भने बसेर छलफल गरौँ, आज नगरौँ, 2-4 दिनपछि टाइम मिलाएर छलफल। त्योदेखि लिएर त्यो बैठकसम्म त्यस बिचमा उनीहरूले एक शब्द पनि कुरा उठाएन।
एकैचोटि त्यहाँ गएपछि मलाई त्यो चिठी पक्रा परेको भए पार्टी तहस नहस हुन्थ्यो भन्ने कुरा गरेर उनीहरूले मलाई कारवाही गरे। मैले भने त्यो एक त त्यो पक्रा परेको पनि छैन, पक्रा त्यसमा तहस नहस हुने कुरा पनि थिएन। अब त्यो चिठी पक्रा परेर केही नोक्सानी नै भएको भए पनि एउटा कुरा हो, त्यो पक्रै परेको छैन, त्यो सुरक्षितै गयो होइन। अब यसमा तपाईँहरूले मलाई पहिले नै पनि यो अलिकति मलाई तपाईँले आलोचना गर्न सक्नुहुन्थ्यो, नसिहत दिन सक्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, केही गर्न सक्नुहुन्थ्यो होला। तर त्यो म महासचिवबाटै हट्ने कुनै आधार बन्न सक्छ? अनि त्यो पक्रा खाएर चाहिँ ठुलो नोक्सान भएर नोक्सान भएको भए बेग्लै कुरा हुन्थ्यो, तर त्यस्तो त भएको छैन भने चाहिँ उनीहरूले जानी जानी यो बाह्य शक्तिहरूले तिनीहरूलाई अब उनले नैतिकताको आधारमा राजीनामा दिएपछि भोलि उसको कुरा पारित भयो भने फेरि उसलाई फिर्ता महासचिवमा ल्याउनु पर्छ, त्यसको अर्थ त्यो पनि लाग्न सक्थ्यो होइन, नल्याउनु पनि सक्थ्यो। पार्टीको बहुमतले ल्याउनै पर्ने बाध्यता त कुरा होइन, पार्टीले होइन तपाईँलाई ल्याउँदैनौँ भने त्यो त्यहाँ ल्याउनु पर्ने त काम छैन, त्यो त नैतिकताको कुरा मात्रै नै हो, त्यो ल्याउनै पर्ने कुनै आधार त छैन। पार्टीमा के कस्तो कल्चर छ, कस्तो नैतिकता। अब उनीहरूले मलाई आउनलाई विदेशीहरूले म जस्तो पेट्रियोटिक मान्छेलाई, देशभक्त मान्छेहरूलाई, जसले पनि सुरुदेखि नै नेपालको एकीकरणको पक्षमा नेकपा माले गठनदेखि नै मैले त्यो गठन पृथ्वीनारायण शाहको एकीकरण चाहिँ ऐतिहासिक प्रगतिशील कदम हो भनेर मैले त्यसलाई प्रोत्साहित गर्थेँ। म जेलभित्र बस्दै 33 सालमै मैले शान्ति क्षेत्रको प्रस्ताव जुन 31 सालमा राजा वीरेन्द्रले राख्नुभएको थियो नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने, त्यसलाई मैले 33 सालमा मैले नखु जेलमा पुग्दाखेरि त्यस सम्बन्धी पत्र पत्रिकाको लेखहरू पढ्न पाउँदा म कन्भिन्स भएँ यसलाई यसको एक पक्षले नेपालमा हाम्रो सङ्घर्षलाई दमन गर्न शान्तिको कुरा गर्छ, त्यसको विरोध गरौँ, अर्को पक्षले विदेशी मुलुकले नेपालको विरोधमा हतियार आफ्नो भूमि प्रयोग गर्न पाउँदैन भन्ने कुरा चाहिँ यो राम्रो कुरा हो। हामीले पनि त्यसको विरोधमा प्रयोग हाम्रो भूमि प्रयोग गर्दैनौँ, उसले पनि गर्दैन। यो हाम्रो क्रान्तिको निम्ति, देशको निम्ति राम्रो कुरा हो, त्यस कारण यसलाई विरोध गर्नुहुन्न भनेर आलोचनात्मक समर्थन भने पछि त्यसलाई अलिक सुधारेर यसलाई विश्लेषणात्मक विरोध गर्ने, विश्लेषण गरेर जुन पक्ष हाम्रो अनुकूल छ त्यसको विरोध नगर्ने, जुन पक्ष हाम्रो विरोधमा प्रयोग हुन सक्छ त्यसको चाहिँ विरोध गर्ने, समग्र विरोध नगर्ने भन्ने नीति विश्लेषणात्मक विरोध भनेर मैले लिएँ। यस्तो भने भारत त यो शान्ति क्षेत्रको प्रस्तावको घोर विरोधी हो, उसले 116 राष्ट्रले मान्दा पनि उसले मानेन। किन मानेन भने उसलाई माओवादी जस्तो मान्छेहरूलाई शक्तिलाई पालेर, कुनै त्यस्तो शक्तिलाई पालेर नेपालमा सशस्त्र आन्दोलन गरेर यहाँबाट राजालाई हटाउने र राजालाई हटाएपछि कश्मीरलाई इन्डियामा मिलाए जस्तो, हैदराबादलाई इन्डियामा मिलाए जस्तो, सिक्किमलाई इन्डियामा मिलाए जस्तो नेपालबाट राजा हटाएर नेपाललाई फेरि भारतमा मिलाउने अथवा भारतको नियन्त्रणमा लाने त्यो उनीहरूको डिजाइन भएकोले उनीहरूले शान्ति क्षेत्रको प्रस्ताव नमानेका हुन्। त्यस कारण मैले राजाको विरोधमा आन्दोलन गर्दा गर्दै पनि एक पक्ष हामीलाई दमन गर्ने पक्षको विरोध गरौँ, विदेशीको हस्तक्षेपलाई रोक्ने पक्षलाई विरोध नगरौँ भन्ने मैले नीति लिएँ। यो त भारतलाई मन पराउने कुरा त थिएन। अनि मैले जन्मसङ्ग्रहमा पनि मैले भारतको नीति विपरीत जन्मसङ्ग्रहद्वारा यसलाई हराउने, बहुत निर्दललाई हराएर बहुदल ल्याउने नीति लिएँ। अनि पछि निर्दल सुधारेको निर्दल जितेपछि पनि मैले शान्तिपूर्ण आन्दोलन गरेर निर्दललाई हटाउने देशभित्र आन्दोलनको नीति लिएँ। यी सबै कुरा त्यो मुलुकको पक्षमा थिएनन् र त्यो मुलुकले म जस्तो मान्छे चाहिँ यो नयाँ पार्टीको नेता नबनोस् भन्ने उनीहरूको राय हो। उनीहरूको निम्ति सिपी मैनाली अनकम्फर्टेबल हुने हुनाले उनीहरूले मालेभित्रका अलिक उग्रपन्थीहरू, अलिकति कठमुल्लावादीहरू अथवा त्यहाँभित्र महासचिव मेरो विरोधमा वैयक्तिक म सम्बन्धमा वैयक्तिक विरोध राख्ने मान्छेहरूलाई उचाल्दै प्रयोग गर्दै मलाई त्यहाँबाट हटाउने उनीहरूले कार्यनीति लिएर मलाई हटाउने मात्रै होइन, म त्यहाँ फर्कनै नसक्ने गरी हटाउने पनि उनीहरूले कुबुद्धि सिकाए। त्यसो हो कि उनीहरूले मेरो त्यो राजीनामालाई पनि उनीहरूले स्वीकार गरेन। हो, यसरी मलाई हटाइएको हो। र केपी ओलीले यसो भन्नु भने केपी ओली पनि त्यो मेरो उमेर हेरेर होइन, यो कुरो ठिकै हो।
र यसरी
म एउटा पेट्रियोटिक मान्छे, मैले चाहिँ देशको राष्ट्रियतालाई, देशभक्तिलाई प्राथमिकता दिँदै सामाजिक परिवर्तन क्रान्ति आन्दोलनलाई मैले लिने, म एउटा पेट्रियोटिक मार्क्सिस्ट भएको नाताले नै हाम्रो तत्कालीन मालेभित्र रहेका यो देशभक्तिलाई मन नपराउने, मार्क्सवादलाई अमूर्त ढङ्गले बुझ्ने, मार्क्सवादलाई नेपाली राष्ट्र र नेपाली जनताको हितमा पूर्णत केही केही गरे पनि पूर्णत परिवर्तन प्रयोग नगर्ने, बरु बाह्य शक्तिहरूको इन्ट्रेस्टमा काम गर्ने नेताहरूले मिलेर मलाई हटाएका हुन्। र केपी ओलीले उमेरको आधारमा हटाएका होइनौँ भन्ने कुरो साँचो हो। तर उनले हटाउने मुख्य कारण चाहिँ के हो भने सिपी मैनाली पेट्रियोटिक भएकोले, देशभक्त भएकोले, मार्क्सवादलाई पनि नेपालमुखी ढङ्गले लागूपर्छ गर्नुपर्छ भन्ने भएकोले, मार्क्सवादले नेपालको राष्ट्रियतालाई, प्रजातन्त्रलाई, नेपालको राष्ट्रिय जनवादी क्रान्तिलाई, नेपालको स्वतन्त्रतालाई मार्क्सवादले बल पुर्याउनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे माले पार्टीको नेता बन्नुहुन्न भन्ने विदेशीहरूको कुबुद्धिमा लागेर त्यस बेलाका यद्यपि केपी ओली त्यस बेला जेलमा थिए, तर पछि तिनीहरूकै लाइनमा उनी गएर पछि पनि उनले गरेन। अहिले पनि उनी मलाई त्यहाँ त्यसरी हटाएको कुरामा उनले अहिले पनि सिपी मैनालीलाई 49 सालमा कारवाही गरेर हटाएको कुरामा उनले आफूलाई गर्व महसुस गर्छन्। यी विदेश भक्तहरू हुन्, यी विदेशीको सोच अनुसार पार्टीमा को नीति लिने किसिमका मान्छेहरू हुन् र देशभक्तिपूर्ण नीति लिनेहरू सब कोहीलाई होइन, सिपी मैनाली होस् कि भीम रावल होस् कि जसुकैलाई पनि दमन गर्ने किसिमका मान्छेहरू हुन्। र यिनीहरूलाई उनले त्यो कुराले के बुझिन्छ भने सिपी अयोग्य भएर होइन, सिपीले पेट्रोटिक नीति लिएकोले, नेपालमुखी मार्क्सवादको नीति लिएकोले राष्ट्रलाई उनले हटाएको हो।
त्यसरी तपाईँलाई हटाइयो।
यसमा मेरो भनाइ के छ भने त्यो केपी ओलीको त्यो उनको जुन जुन एउटा भाषणमा त्यो कुरा सुनेर सिपी मैनाली चाहिँ काम नलाग्ने भएकोले हटाएको भन्नेले जुन भ्रम दिन खोजेका छन्, यस्तो होइन।
हो।